नमस्कार। तपाईको प्यारो क्रिकेटर म दिपेन सिंह ऐरी सुदूरपश्चिमलाई प्रतिनिधित्व गर्दै यो एनपिएलको ट्रफी यहीँ सुदूरपश्चिममा ल्याउने आशा गर्दछु।
म नेपाल क्रिकेट सङ्घको अध्यक्ष। हामी सबै 8 टिमको साझा व्यक्तित्व हो। त्यही पनि 8 टिमको साझा व्यक्तित्व हुँदै गर्दा पनि मेरो मन सुदूरपश्चिम रोयल्स, मेरो समर्थन पनि सुदूरपश्चिम रोयल्स र शुभकामना पनि सुदूरपश्चिम रोयल्स।
सुदूरपश्चिम रोयल्स हजुरहरूको टिम हो। यो हामी सम्पूर्ण सुदूरपश्चिमेली वासीहरूको टिम हो। यस टिमलाई आउँदै गरेको एनपिएलमा हामीले आफ्नो ठाउँबाट साथ र सपोर्ट गरेर जिताउनुपर्छ। हामीले राम्रो खेल देखाउनुपर्छ। सुदूरपश्चिम स्पोर्ट्समा नम्बर 1 थियो, छ र भोलि पनि हुनेछ भन्ने कुरा हामीले स्थापित गर्नुपर्छ।
तपाईँहरूले पनि सपोर्ट गर्नुहोला, साथ दिनुहोला। हामी योपालि जितेर ल्याउनेछौँ यहीँ सुदूरपश्चिममा कप। Thank you.
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
Thank you. मैदानमा तुफान, सुदूरको शान। सम्पूर्णमा नमस्कार। तपाईको प्यारो क्रिकेटर म दिपेन सिंह ऐरी सुदूरपश्चिमलाई प्रतिनिधित्व गर्दै यो एनपिएलको ट्रफी यहीँ सुदूरपश्चिममा ल्याउने आशा गर्दछु र सम्पूर्ण सुदूरपश्चिम सपोर्टर्सहरूलाई हाम्रो टिमलाई सपोर्ट र हौसला गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you. Jay Jay Sudurpashchim, Jay Nepal.
हामी प्र्याक्टिस गरिरहेछौँ यहाँ पनि। आज पनि फाप्लामा हामीले प्र्याक्टिस गऱ्यौँ र राम्रो प्र्याक्टिस भइरहेछ। गुरु कोच हुनुहुन्छ, राम्रो गराउनु भएको छ र तपाईँहरूले पनि सपोर्ट गर्नुहोला, साथ दिनुहोला। हामी योपालि जितेर ल्याउनेछौँ यहीँ सुदूरपश्चिममा कप। Thank you.
माया गरेर पालिदिनु भएको हजुरहरू सम्पूर्ण मेरो प्यारो आदरणीय भाइ बहिनीहरू, हजुरहरू सबैलाई सुदूरपश्चिम रोयल्सको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै समय लिँदैन। सुदूरपश्चिम रोयल्स हजुरहरूको टिम हो। यो हामी सम्पूर्ण सुदूरपश्चिमेली वासीहरूको टिम हो। यस टिमलाई आउँदै गरेको एनपिएलमा हामीले आफ्नो ठाउँबाट साथ र सपोर्ट गरेर जिताउनुपर्छ। हामीले राम्रो खेल देखाउनुपर्छ। सुदूरपश्चिम स्पोर्ट्समा नम्बर 1 थियो, छ र भोलि पनि हुनेछ भन्ने कुरा हामीले स्थापित गर्नुपर्छ यो आउँदो एनपिएलबाट। यति भन्दै म धेरै समय नलिँदै यहाँहरू सबैलाई स्वागत गर्दै र धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। Thank you so much.
Acknowledge गर्न बिर्सेँ, हाम्रो क्यानको अध्यक्षज्यू चतुरबहादुर चन्दज्यू, उहाँको चाहिँ लिडरसिपमा जुन एउटा क्रिकेटले जुन एउटा नयाँ हाइट लिइरहेको छ, नयाँ हाइटमा पुगेको छ, हामीलाई गर्व लाग्छ। हाम्रो क्यानको प्रेसिडेन्ट हाम्रै सुदूरपश्चिम प्रदेशबाट हुनुहुन्छ भन्दामा पनि हामीलाई गर्व फिल हुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। त्यसै गरी हाम्रो हेड कोच हुनुहुन्छ हाम्रो जगत टमट्टाज्यू, हाम्रो सम्पूर्ण प्लेयर्सज्यूहरू हुनुहुन्छ, आउनु भएको छ। हाम्रो ब्रान्ड एम्बेसडर दीपकजी ओलम्पियन, हाम्रो सम्पूर्ण सुदूरपश्चिमको उहाँ गर्व हुनुहुन्छ ओलम्पियन, उहाँ पनि हामी एज अ ब्रान्ड एम्बेसडर हाम्रो।
र एनपिएल जुन चाहिँ हरेक नेपाली युवा, नेपाली क्रिकेटको सपना जुन चाहिँ निकट भविष्यमा सम्पन्न हुन गइराखेको छ र जुन खालको हौसला, जुन खालको उत्साह, जुन खालको समर्थन यहाँहरूबाट छ, मलाई लाग्छ नेपाली क्रिकेटको इतिहासमा एनपिएल एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने निश्चित छ। र मलाई लाग्छ यसबाट नेपाली क्रिकेटले नयाँ युग सुरु गर्नेछ, नयाँ युग प्रारम्भ गर्नेछ। पुनः पुनः यो समर्थनमा आउनुभएका सुदूरपश्चिम रोयल्सको हौसला बढाउन खास गरेर सुदूरपश्चिम रोयल्सको क्याप्टन मार्की खेलाडी दिपेन्द्र सिंह ऐरी र सम्पूर्ण टिमलाई अधिराज्यभरिबाट आउनुभएका खेलाडी भाइहरूलाई म यहाँ धनगढीमा सुदूरपश्चिममा स्वागत गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। यहाँहरूको सामुन्ने चाहिँ टाइगरका नामले चर्चित, जसले चाहिँ यो लक्की ड्रको माध्यमबाट पनि सुदूरपश्चिमकै मार्गी खेलाडी पाउनु भएको छ। यो सौभाग्य छ, सुदूरपश्चिमको सौभाग्य छ। त्यस कारणले मैले पुनः पुनः दिपेन्द्र सिंह ऐरी मार्फत सम्पूर्ण खेलाडी भाइहरूलाई शुभकामना दिएँ। त्यति मात्रै होइन, सिङ्गो टिमलाई शुभकामना दिएँ। त्यति मात्र होइन, मञ्चमा भर्खरै नेपाली छोरीहरूले विश्वकप अन्डर 19 विश्वकप नेपाललाई पुर्याएको छ। त्यसका पनि साक्षी तीनजना, दुईजना खेलाडी, एकजना बहिनी हुनुहुन्छ। उहाँहरूलाई पनि मैले ताली बजाएर सम्मान गरिदिन अनुरोध गरेँ। एकदमै सम्मान गर्न चाहन्छु। र माननीय मन्त्रीजी हुनुहुन्छ, उहाँले सुदूरपश्चिम रोयलको साथमा त उहाँ हुनुहुन्छ नै, र नेपाली अन्डर 19 महिला सुदूरपश्चिमको बहिनीहरूलाई पनि उचित सम्मान, उचित उहाँहरूलाई चाहिँ सम्मान, उहाँको हौसला बढाउने काममा सुदूरपश्चिम प्रदेश सरकारले कुनै न कुनै निर्णय गर्नेछ भन्ने म यही मञ्चबाट आग्रह गर्न चाहन्छु। आशावादी पनि छु। म धेरै बोलिनँ। शुभकामना सुदूरपश्चिम रोयल्सको दिपेन्द्र सिंह ऐरी एन्ड कम्पनीको हौसला बढाउने बेला छ। त्यस कारणले म नेपाल क्रिकेट सङ्घको अध्यक्ष, हामी सबै 8 टिमको साझा व्यक्तित्व हो, त्यही पनि 8 टिमको साझा व्यक्तित्व हुँदै गर्दा पनि मेरो मन सुदूरपश्चिम रोयल्स, मेरो समर्थन पनि सुदूरपश्चिम रोयल्स र शुभकामना पनि सुदूरपश्चिम रोयल्स। पुनः पुनः स्पेसली स्वतन्त्र प्रताप शाहजी, म क्यानको पहिलो पटक अध्यक्ष हुँदै उहाँले मलाई खोजिराख्नु भएको थियो। पहिलो पटक 5 वर्ष अगाडिदेखि नेपाली क्रिकेटमा म काम गर्न चाहन्छु, राम्रो मौका पाउनु भएको छ, शुभकामना छ। हामी सबैको साथ सहयोगले सुदूरपश्चिम रोयल्स देशकै नम्बर 1 फ्रेन्चाइजी क्लब, फ्रेन्चाइजी टिम बन्नेमा दुविधा छैन। पुनः पुनः सबैलाई शुभकामना, हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल।
अरे फोटो पछि खिचौँला यार। भाइ यतातिर आउनु नआउनु, यतातिर नआउनु है।
अलि पछाडि जानु त, पछाडि जानु, पछाडि जानु, पछाडि।
अरे छोड्नु न यार, तपाईँ थाहा छ मलाई खिच्ने कसरी, नसिकाउनु न।
कसले सिकाएको छ? बढी बढी नबोल्ने। मिलेर गर्नु पर्यो नि, त्यही भने नि मिलेर चाहिँ गरेको छु न, त्यो कति नै बढी बढी पाटा पाटा नगर्ने।
मिलेरै गर्दैछु। सर अलिकति थोरै थोरै अगाडि।